स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला।
आज त बिहानै
बिहानै उठेको थिएँ 5 बजे, अनि अहिले सुतिगएको फेरि 9 नबज्दै। उहाँ चाहिँ त्यहाँले खाना बनाउन लाग्न चाहिँ आज ठुलो आएको हिजै मासु पकायो हो, त्यही भएर चाहिँ मासु चाहिँ पकाउने कुरै भएन। अनि त्यो देप्चीमा चाहिँ भात पकाउनु भयो, त्यो प्रेसमा सिमीको दाल पकाउनु भयो, साग मात्रै पकाउनु हुन्छ भने साग पकाउनु लाग्नु भयो त। अनि ठुलो भएर चाहिँ उता बस्नु भयो, उतातिर यहाँ चाहिँ दाइ भइहाल्नु। अब चाहिँ खाना खानुपर्छ। मलाई झाडु पनि लागेन, यति धेरै बिजी भएको छु म। यहाँ रुमको हालत कस्तो छ, झाडु पनि लागेन। घर हुँदाखेरि कति झगडा पर्थ्यो है, कति झगडा गर्थेँ। अब जाने टाइम आउला नि त। बदम हिजो त्यहाँले राखिदिनु भएको मलाई, मैले खाएको थिइनँ नि त हिजो। कहाँ राखिदिएको, कति झगडा गर्ने कि पुरै, कि त छैनस् कि म छैन भने जस्तो झगडा गर्ने पुरै, रिसारिस हानाहान। अब कोही जान लागेपछि जस्तो जे भने चाहिँ नराम्रो लाग्ने कि। अब जान लाग्नु भयो नि त, अब धेरै दिन छैन। अनि त्यही चाहिँ कस्तो नराम्रो खल्लो लगाइरह भनेको। अब गएपछि आउने कहिले कहिले हो नि त। त्यही भएर चाहिँ कहीँ जानु मन पनि लाग्दैन, केही गर्न मन पनि लाग्दैन। त्यो औँलालाई हेर न, गाई चलाएको त्यसले हान्यो भने के होला, यति फटा त्यो धनियाँमा पानी चारे पो हुन्थ्यो है, अथवा मैले पानी चारेन। कस्तो आहा, केही गर्नै मन लाग्दैन मलाई। अब जाने टाइम हुन लाग्यो भनेर ल अब जान लाग्नु भयो भनेर टेन्सन लाग्यो। जति त माइती घर छोड्दा पनि टेन्सन लाग्दैन होला भन्ने लास्टको हो। मलाई त्यस्तो लाग्छ कतिखेर त। यदि माइती घर छोड्दाखेरि यत्तिकै टेन्सन लागेको भए त सायद छोडिन्थिनँ होला फिल आउँछ कि। जति बुढाले छोडेर कमाउन जाँदाखेरि टेन्सन लाग्छ, नकमाएर सँगै बसेर पुग्दैन, कमाउनु पर्यो। इम्पोर्टेन्ट भनेको पैसा हो, हर सम्बन्धलाई कायम पार्ने भनेको पैसै रहेछ क्या। त्यही भएर पैसा कमाउनु जरुरी छ, तर के गर्ने, टाढा बस्न पनि मन लाग्दैन फेरि। यिनीहरूलाई हेर क्या त्यहाँ, यहाँ अमिला खा भन्थे, फेरि उहाँ बयर खान। यिनीहरू नमरे को मर्ला के, कस्तो खाएको छ्या, जति पनि खाइहाल्ने, नपुग्ने यिनीहरूलाई। हेर त कहाँ यस्तो दौड्या, अमिला खाएर पुगेन। म त घस्तासँग घर बसेको थिएँ। त्यो भयो अस्ति यतिका दिन थियो, उसले काट्दैछ बयरको बुटै। यिनीहरू बयरले खान नपुगेका, कति राम्रो लाग्यो यिनीहरूलाई, कति खान सकेका। हेर त, खै बाबु दे त अरे हजार त बिचरालाई अमिला पनि खुवाऊ, बयर पनि खुवाऊ, तिम्रो नमरे को मर्नु रहेछ के? के यस्तो? म आन्टी घर बसेको थिएँ, अमिला खानु खानु भनेर सुने मैले, म खानु मन लागेन। लुगा लक्ष्मी भनेर अमिला खाएर हेर त अनुहार, हे भगवान्,
चपचप गरेर
कब्रा हेर कब्रा।
बरु म लिन
500 रुपियाँ किलो रे।
मोली जाने कुरा भयो। बर खाएर इच्छा,
भोलि ल्याउँला कि म भर्खर
बर खाएर पुग्यो।
भर्खर आछौँ हिँड जाम।
ऊ त्यहाँ बर तल जान्न म त, पाक्न त पाकेन।
खाना नआउने
आऊ त
जान्दिनँ।
हिँड घर जाउँ।
आइसन जाम।
कहाँ हो दोधार भएको
दे नलैजानु के, अहिले खान्छ बयर, अहिले अमिला पनि खा भन्नु त।
ल हात छोडिदिनु न त, हात छोड छोड।
हजुर आइज घरको जाम, मिठी खान जाउँ न माथि पसल। आ हेर त गरे होइन, हेर त लस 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 हिँडे होइन र। छिछि देखायो हिँड्ने फेरि पछि पछि। हामी चाहिँ घरतिर लाग्यौँ नि। नि सानो कस्तो होला त बयर खान गएको, त्यो बयर खान्छु हो, टिप्दैछु यसलाई। अझ यी रे अझ मिठो मिठो छ, मिठो छ। तिमीहरू त चल्लक्क बयर खान गयो। यहाँनिर पनि थियो हो, सके रहेछ। यहाँनिरको चाहिँ राम्रो थियो कि, त्यो चाहिँ सके रहेछ। अझ बयर खान हिँड्ने, जे खाए अरूले त्यही खाने नि नि खाने। यो मान्छेलाई हेर क्या, कस्तो उटपट्याङ काम हो कि, कस्तो उटपट्याङ काम हो। त्यो राल छोड्दै यस्तो लर्किने देखायो। लोटिस के होला? के होला यस्तो लोटेपछि? पिटो तिमीलाई मैले, म त गएँ फेरि मिठी खान। ए तु जाम हिँड्न जाम, त्यो खान जाम, चटपटे खान जाम। हेर न खुट्टा कहाँ कहाँ हाले, एउटा वहाँ एउटा यहाँ। राम्रो भयो अब लोट्या हो, चट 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 ठिक्क भयो। खाइस खाइस हिँड जाम, मिठी खान जाम, जाम। लोटिन्छ के, किन यस्तो छ कि यो यस्तो? न हिँड जाम, जाम अब। भात पकाउनु दाउरा जतेरी। ए जारे आज
खान्छ अहिले।
यहाँ लिँदा बिचराले यहीँमा हालेर लिप्ला भनेर प्लास्टिक लगायो त्यो फेरि। गो
कस्तो ऐना फुटेको सिसा। यो जार खाने के हो यहाँ गन्ना खाने तिमी छोराले
कसले बर खायो क्या यसले नि?
बयर
बयले कालगेरीको त्यो फल खायो क्या।
कहाँ खायो बयर?
टिप्दा मैले यसलाई मुई आउँदाखेरि बाटोमा क्या त्यो छ त अलिकति, हो त्यति टिप्दा क्या।
कहाँ
आऊ यहाँ नयाँ पसल खुलेको क्या, के भन्छ अरे, भेटनरी हो नि त। यहाँ आयो तिम्रो खाना, यहाँ चाहिँ त्यो भेटनरी हो। खाम कस्तो हुँदो रहेछ पहिलो पटक अनुभव यहाँको चाहिँ फर्स्ट टाइम हाम्रो आएर खाना लाग्यो। को कहाँ जाने हो? के खाने हो तिमीले? के खाने हो रे?
सानो मान्छे के खाने हो?
ए लोटिन्छ, यहीँ बस तिमी। ऊ त्यो
म भोलिदेखि मैले बाबा डल्ले खोज्दा पनि बनाइदिन्छु है।
ऊ त्यो पो हो।
नानी
किनिहाल्यो।
बाबु के खाने हो?
ए भगवान्, चटपटे चाख्ने मान्छे कस्तो छ?
पिरो भइदिनुलाई पानी दिनु छ है।
राम्रो छ,
आँसु आउला कि आँसु?
राम्रो छ।
आँसु र सिगान सँगसँगै आउला नि फेरि।
चटपटे चाख्ने मान्छे यस्तो छ त जिन्दगी।
सकिन्न सकिन्न, यस्तो सिगान सकिन्न चटपट चाख्न। नि कठै चटपट चाख्ने मान्छे आउँछ हेर। हेर त्यो छैन क्या चाल गर्छ।
यो त खाइहाल्छ।
के खाने?
भयो भयो छोडिदिने। यो त चटपटे लभर हो क्या, आफ्नो बाउ जस्तै। दिएको त कति बेइज्जत गरेको यसले। ए त खतम छ कि मान्छे।
नानी लौ हित्किने हाली लगा। अरे म त पैसा फुल लाग्न छ नानी। अब बजारमा बन्द गरिदिइरहेको छ अरे कलर नहाल्ने भनेर।
बिगार त भस्सै गर्छ। ओए कहाँ जान लाग्छ तिमी?
चाख्नुहोस् त
चाख त। यिनी त खत्तम छिन् कि, यिनी त खत्तम छिन्। के पुगेन?
के पुगेको छैन भन्नुहोस्। ठिक छ?
आऊ भने सुनेर ऊ जान लाग्छ उहाँ। कसैले बोला सुन्नुहुन्न उसलाई त। तिमीलाई होइन क्या बोलायो। झर त, झर त, के पारेर कहाँ हो के? हे भगवान्, यस्तासँग नि खाना हिँड्छन् कोही? देख कहाँ जाने हो तिमी? कहाँ जाने हो तिमी? कस्तो मान्छे रहेछ छ्या। यता कस्तो फिल भयो छोरो? भयो? कस्तो भयो? राम्रो भयो कि जात्रो भयो? तिमीलाई चाहिँ नयाँ ठाउँ खाएर कस्तो भयो? ओहो, खै मन खान्छु पा ल्याउ त, खै ल्याउ त मन खान्छु पा। के यही थियो बिरालो के गर्नु भयो? कमी भएको थियो त्यो हग्नेको। पानी भर्ने अब त्यो गर्नु सकेर टोइलेटमा हाल्नु पर्ने, टोइलेटमा अलिकति पनि पानी छैन। My God, कहिले भरिला टोइलेट भन्ने यस्तो यस्तो मान्छे छु। यति हुँदाखेरि चाहिँ नजिक भएको थियो हाम्रो, सजिलो त भएको थियो यहाँ पाइप फुट्दाखेरि, तर लास्ट हिलो अहिलेसम्म सुकेको छैन, यस्तो हिलो हो, पुरै हिलो थियो फेरि। अब चाहिँ मेरो फोनमा चार्ज सकिया, 20% भइसक्यो, ब्याट्री लो भन्छ क्या। आफ्नो चार्ज नभएपछि यस्तै झ्याउ हुन्छ क्या। टेन्सन भएको मलाई त, के गरौँ के नगरौँ भनेर। कस्तो राम्रो हजारी फुले भने के भन्नु र, अब अरू घरमा फुलेर के कामै, आफ्नो घरमा फुल्नु छैन। ओके गाइस, आजको भिडियो चाहिँ यति नै, किनकि मेरो फोनमा चार्ज छैन, चार्ज लगाउनुपर्छ फेरि घर गएर कसकोमा लगाउने भन्ने टेन्सन। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.